पीडा दिलमा छ, तर मान्छे चाहिँ एकदम चिलमा हुनुपर्छ साथीहरू।
समर्थन छ।
हेलो साथीहरू, गुड आफ्टरनुन, सेवा, welcome back to my channel Navraj Anita vlog। आज चाहिँ हामी दुवैजना भएर फेरि भिडियो स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ हामी उहाँ पनि आउनुभएको अनि मम्मी पनि आउनुभएको छ अनि भाइ सबै फ्यामिली भएर चाहिँ हामी बाहिर कतै जान आँट्दैछौँ, ड्राई पिकनिक। पीडा दिलमा छ, तर मान्छे चाहिँ एकदम चिलमा हुनुपर्छ साथीहरू। अनि मेरो बाबु पनि आइसकेको छ स्कुलबाट। हेलो गर्नु, सेवा भन्नु न। बाबु चाहिँ आज भन्नु त लु।
बाबा मामुमा।
कहाँ जान आँटेको? नवराज पनि केही बोलिदिनुहोस् एक दुई शब्द हाम्रो भ्लगमा। उहाँ चाहिँ साथीहरू अलिक कार्यव्यस्तता हुन्छ उहाँको चाहिँ, धेरै भिडियोहरू ल्याइराख्न पाउनुहुन्न। अनि म पनि आजकल चाहिँ धेरै एकदम बिजी व्यस्त भएको कारणले भन्दा पनि अलिकति स्वास्थ्यमा पनि खराबी भएको कारणले चाहिँ अलिक यसो बिरामी भएको कारणले भिडियोहरू पनि ल्याइराख्न पाइरहेको थिएन। धेरै भयो, धेरै नै भयो मैले भिडियोहरू ल्याइरहेको छैन, कन्टिन्यू गर्न पाइरहेको छैन। अनि उहाँ पनि एकदम कार्यव्यस्ततामै भइरहनुहुन्छ, त्यही पनि यसो मलाई साथ सपोर्ट गर्नुहुन्छ भिडियोहरू बनाउनका लागि। दुई शब्द जाओस् त नवराज राई हजुरको तर्फबाट पनि।
मेरो पनि समर्थन छ।
साथीहरू, उहाँको त्यस्तो यस्तो पनि हुन्छ होइन, यत्रो भनिरहेको छु, उहाँले पनि साथ सपोर्ट गर्नुहुन्छ भने। आज चाहिँ हामीले बुढाबुढीले नै ह्यान्डमेड के अरे क्लिन्जिङ गरेको घरमै। मैले यो चाहिँ मम्मीले पाहाडबाट बेसर ल्याइदिनु भएको थियो, पुरै हातै हालेर उहाँको पनि मैले क्लिन्जिङ गरिदिएको, एकदम क्लिन क्लिन स्मुथ नरम भइरहेको छ। अनि आइसक्यो, अब चाहिँ हामी जान्छौँ। फाइनली हाम्रो सेकुवा पनि आइसक्यो, अब हामी जान्छौँ ल। चाहिँ हिँड्न थाल्यौँ साथीहरू, अब चाहिँ हाम्रो गन्तव्यतिर जाँदैछौँ है हामीहरू। यताबाट चाहिँ हामी यतातिर जानुपर्ने हुन्छ। यताबाट कटारी अनि सिन्धुली जान्छ काठमाडौँ, अनि भने यताबाट चाहिँ हाम्रो लोकेसन छ। मेरो हस्बेन्ड अनि भाइ मम्मी आउनुभएको छ। अनि गेट टुगेदर हामी चाहिँ जाँदैछौँ। हाम्रो लोकेसनमा यस्तो राम्रो छ नि, अब त यसरी नै भिडियो बनाउँदै जाने रहर थियो। अस्ति विराटनगर जाँदा पनि त्यो चाहिँ सम्भवै भएन। त्यो दिन चाहिँ यस्तो नराम्रो दिन क्या, जाडोमा पानी आइदिरह, त्यो नभएर भिडियो बनाइन। तर आज चाहिँ सकेसम्म भिडियो बनाउने नै छु साथीहरू, एकदम राम्रो छ। हाम्रो लोकेसन हो, हाम्रो बाटो छ यस्तो। पोखरी पनि रहेछ हौ है, पहिला थियो। अलिक तलतिर गइसक्नु भएको रहेछ नि, जाँदैछौँ। नम्बर सुन हो नि माया सधैँ होइन, पुरै माया दिनु मलाई आदि होइन।
त्यो खाँदैन। ए, कि सुप खाने?
हामी चाहिँ
मैले अघि फालेको क्या। मोमो त भन्दैछु त, एक
मलाई आयो।
यता सानो मान्छेले चाहिँ सुरु गरिसक्नुभयो। हेलो रेयान।
बाबु छोरीको लापा बनाएको छ।
नखाने। बाबा एकदम
राम्रो चाहिँ नभन्न।
खायौँ ल एउटा।
बस्नुहोस् ल। जुस तिमीलाई पर्ख नि त, म दिन्छु नि त। नात न।
काकाहरू खै मजाले बस्नु नि हौ।
मिर्चा पर्नु।
केटाहरूको छेउमा बस्छु।
अनि दाजुभाइलाई एक ठाउँमा छ है, ल है।
म त नखाने हो, म मासु कता हो?
मासु यहीँ बिचमा राख्नु, सबैले खाउँ न।
के हो नि त्यो चाहिँ आन्डा भुँडी निकाल्ने?
केटाकेटीले मात्रै छ भन।
यो पनि रहेछ त, यति हो। ल भाइ, ल यहाँ थाप।
बस्ती।
हो, त्यस्तो ल्याउनु ल्याउनु अर्को।
ल।
आलु मासु।
हो, अब पोखिँदैन नि त यति गरेपछि।
दाजुभाइ।
अनिताको भिडियोमा।
हामी चाहिँ केमा गर्नु न, हामीलाई चाहिँ यस्तै भन्दै होइन।
एउटा ग्लास देऊ हुन्छ।
मोमो खाने?
राख्दैछु हामीले त्यही भएर।
भात पाक्दैन त आज।
धेरैमा भेटेको मोमो।
यत्रो खाएर पनि
भनेको नि 10 प्लेट ल्याऊँ भनेर।
त्यो पिरो लगाएर त हामीलाई
त्यही भएर यहाँ मैले राखिदिएको छु क्या।
राख्नु पनि हाल्नु।
पिरो हाल है हो त्यता। म पनि।
फोहोरै हात धुनुहुन्छ नि।
क्या जिन्दगी।
टोकेर चलाउनु नि।
म चाहिँ टोकेर उमा त हाल्नु भनेको ग्लासमा।
यसरी क्या मम्मी, यहाँ टोक्नु न यहाँ।
ए, यहाँ।
लु यहाँ छ, लु लु लु।
होइन, त्यो फुटाइहाल्नु।
यहाँ ग्लासमा हाल्नु क्या मम्मी भन्नु।
लु पुग्छ त, यहाँ छ त, लु।
चम्ची सिद्धेको हिँड्छ, यो पनि हातले नै उठाउनु पर्ने, यो त घोल्नु पर्छ होला। तर यसले नै
यी कसलाई चम्ची पुगेन।
सुँगुरको मासु
हुँदैन नानी, हो यो लैजाऊ, यो पिरो छ।
ऊ चम्ची भुइँमा हात त्यो।
लु मोमोमा पिरो खानेलाई लु।
दिइसकेको।
लु।
दिइसकेको दाजुभाइ।
म पनि खा।
लु अझै खाने?
हुँदैन नानी, यो नानीले त।
मोमो अझै खाने छ है।
ऊ दाजुभाइलाई दिनु न ऊ।
ए।
नभए चङ्कललाई।
मैले राखिदिएको छु।
नानीकोमा पो पर्ने भयो।
झिसुकै भन्नु खायो।
सधैँ काम नपाएर अब।
सुतेको त होइन, बाख्रा के त भन्दैछ त्यहाँबाट आर्मीहरू पनि हो त।
बाख्रा के हो?
के गरेको?
लु पानी।
नखाने अब?
पानी।
नबरातलाई उता छ है।
के?
एकैछिन हालिदिइहाल्छु।
केही देख्नु हुँदैछ?
ए त्यो।
म थाप्दिन्छु। पख पख।
बस्ने मध्येको नराम्रो आजै नि नानीको।
जिन्दगीमा यो भनेको
घरबाटै ठाडाङ ठुरुङ। अन्त भाउजू त भो म जाँदिनँ नौलासँग
पानी खाने?
भन्दै थियो, किन भन जानु।
बरु बिसन पार्कमै राम्रो छ नि।
कति त्यता भनेर नि।
खानु चाहिँ बेला आएर बेलुका।
कार्यक्रम सकियो त हाम्रो, अब लगभग अब यहाँबाट बिदा मात्रै हुनु मात्रै बाँकी छ।
अन्तिम अन्तिम पुगिसक्यो अब।
अब सकिसक्यो, के को
यति खानु आएको यहाँ।
अक्रम बक्रम गरिरहेको गीत खानु।
घरमा अटिँदैन क्या।
खान मोमो खा।
है, अहिले भरे घरमा त गएर सुत्ने
घरमा त अब त छैन, अब नपकाउने आज त छैन।
आगो आगो बल्दैन नानी।
हिँड्यो भने घरकै कट्टु सट्टु लाएर हिँडिन्छ क्या, भएन।
नखाने भए हामी छौँ है।
हो, हामीलाई नयाँ पनि यही हो, पुरानो पनि यही हुन त।
मेरो पनि यही हो, अहिलेदेखि लगाएको होइन।
खान।
नयाँ त के भन्नु र।
यो कस्तो छ यो? खाँदैन त्यो।
मोमो खानु।
खोइ अघि हामीले बाटोमा खाँदै आएको।
न ए साइनाले उतै हाफ प्लेट हानिसक्यो होला बाटैमा, अनि के छ त?
कसले टिकी लगाइदिएको नानी अबिरको तिमीलाई?
दादाहरू गेम खेलेको अनि हामीलाई लगाइदिएको भन्दै थियो, म त के भइसैन भनेको।
तपाईँको छोरीलाई बोलाएको, ए हल्लिँदै आयो हेर्नुलाई, अनि जान ब्याग लिएर आएर भयो, छुट्टी भइसकेपछि आउँछ।
झन् मागेको अगाडि नै।
अस्ति नै उहाँ भेटामा त
दाजुभाइमा त छैन रहेछ भेटारमा त।
खासै राम्रो।
ल साथीहरू, हाम्रो चाहिँ खानपिन यहीँ सकिसक्यो। कस्तो भयो? रमाइलो भयो नि?
सोध्नु भएको रमाइलो छ।
20 रुपियाँ
हाम्रो शुद्ध पानी पिउने, अनि सुँगुरको मासु, अनि मोमो थियो, मोमो चाहिँ खाइसक्यौँ, अरू केही छैन।
सुँगुरको मासुमा पल्केर यता चाहिँ
आफू त शुद्ध पानी गिलासमा खाइन्छ, उता चाहिँ धमिलो धमिलो।
यता चाहिँ अलिक धमिलो परेछ क्या।
हाम्रो चाहिँ खाइपी पनि सकिसक्यो अनि एकदम रमाइलो भयो।
दिगराजको पो।
धेरै भिडियो पनि बनाउन पाइनँ।
दिगराजको आमासँग, दिगराजलाई आमा गाभिदिउ न।
अहिलेलाई चाहिँ यति नै भन्दै बाई बाई।
होइन, म दिन्छु, मैले निकालेको छैन।